बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण मेलमिलाप आयोग 2071लाई सम्बन्धी संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा सम्माननीय सभामुख मार्फत यो संसदको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। आज छलफलका लागि पेश भएको विधेयकले मुलुकमा न्याय शासन कायम गर्ने कि अराजकता र दण्डहीनताको अवस्था सिर्जना गर्ने भन्ने महत्त्वपूर्ण परिस्थिति सिर्जना गरेको छ। प्रस्तुत विधेयकमा अन्य कतिपय विषयवस्तु ठिक भए पनि सम्मानित सभामुख महोदय, यो विधेयक पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मिलापत्रको बहानामा त्यत्तिकै अल्पत्र छाडिदिने प्रावधान गरिएको छ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक उपरको जस्तो महत्त्वपूर्ण संवेदनशील विषयमा त्यो विधेयकमा हामी आज यो विधेयक यहाँ प्रस्तुत गर्दैछौँ र यो विधेयकका उप विरोधका सूचनाहरू आएका छन्। मान्य ज्ञानबहादुर शाही र मान्य प्रेम सुवालले विरोधको सूचना दर्ता गर्नुभएको छ र केही गम्भीर र जटिल कुराहरू पनि उठेका छन्। हामी नेपालको अहिले जुन अवस्थामा छौँ, जुन राजनीतिक परिवर्तनमा हामी छौँ, पक्कै पनि त्यो राजनीतिक परिवर्तनका पछाडि 10 वर्षको जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, विभिन्न थरुहटको आन्दोलन, महिला आन्दोलन, विभिन्न आन्दोलनहरूको प्रतिफल स्वरूप हामी आजको व्यवस्थामा छौँ, लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ। यो हामी सबैलाई थाहा भएकै विषय हो।
फौजदारी अपराधलाई मिलापत्र गर्न मिल्दैन भन्ने विधिशास्त्रको सिद्धान्त छ। विधिशास्त्रको सिद्धान्त विपरीत हुने गरी यस्तो विधेयक ल्याउन सकिन्छ सभामुख महोदय? विधि र नीति हुन्छ, नीतिभन्दा बाहिर मान्छे मार्दै हिँड्ने अनि त्यसलाई विधेयक ल्याएर त्यसलाई कार्यान्वयन गर्न सकिँदैन सभामुख महोदय। यस विधेयकमा महाधिवक्तालाई मानवाधिकारको गम्भीर उल्लङ्घनका प्रकृतिका घटनामा पनि कम सजाय माग गर्ने र दिने खालका असीमित अधिकार प्रदान गर्न खोजिएको छ, जुन प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ। सभामुख महोदय, महान्यायाधिवक्ता भनेको को हो? महान्यायाधिवक्ता प्रधानमन्त्रीले नियुक्ति गर्ने प्रचलन छ र यो विधेयक अन्तर्गत जुन कानुन अन्तर्गत अहिलेको सम्मानित प्रधानमन्त्रीका विरुद्ध पनि सर्वोच्च अदालतमा फौजदारी कसुरको मुद्दा आज पनि विचाराधीन छ। यताबाट प्रधानमन्त्रीज्यूले महाधिवक्ता नियुक्ति गर्ने, महान्यायाधिवक्तालाई कम सजाय गर्ने कानुनको अधिकार दिने अनि दोषीहरू तपाईँको उन्मुक्ति हुने जुन किसिमको प्रावधान छ, यसले न्याय र विधिको शासनमाथि धब्बा बोलेको छ।
र यो विषय सङ्क्रमणकालीन न्यायको विषय तत्कालीन जनयुद्धको क्रममा घटेका सबै घटनाहरूलाई विस्तृत शान्ति सम्झौतामा हामीले उल्लेख गरे बमोजिम यी विषयलाई सङ्क्रमणकालीन न्यायको विषय बनाइनेछ र यो विषय मान्य प्रेम सुवालले भन्नुभयो जस्तै 6 महिनाभित्रमा टुङ्गो लगाइनेछ भन्ने कुरा कमिटमेन्ट गरिएको विषय पक्कै पनि हो। यसले लामो समय लियो, लामो समय किन लियो, के भयो भन्ने विषयको छलफल समीक्षा पक्कै पनि हुनसक्छ भन्ने हामीलाई पनि लाग्दछ। तर पनि फेरि यो विषय साँच्चीकै ढिलो भइरहेको छ, धेरै लामो समय भयो। सङ्क्रमणकालीन न्यायको विषय, बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपणको विषयलाई समयमा टुङ्गाउन नसक्दाखेरिमा शान्ति प्रक्रियाको बाँकी र महत्त्वपूर्ण विषय टुङ्गिराखेको छैन र यो बाँकी र महत्त्वपूर्ण विषयलाई छिटै टुङ्गाउनुपर्छ भन्ने कुरा अहिले वर्तमान सरकारको प्राथमिकताको विषय हो र यो विषयमा सरकारले गठन भएदेखि नै यसलाई अत्यन्तै महत्त्वका साथ दिएर छिटोभन्दा छिटो यो विषयलाई टुङ्ग्याउनुपर्छ भन्ने हिसाबले नै आज यो विधेयक हामी संसदमा टेबल गर्दैछौँ, प्रस्तुत गर्दैछौँ। त्यसकारण यस विषयमा आएका विरोधका सूचनाहरूलाई पनि म संक्षिप्त रूपमा सम्बोधन गर्ने नै छु र सँगसँगै कैयन धेरै महत्त्वपूर्ण विषयहरू पनि राजनीतिक चासोका, वर्तमान राजनीतिक सन्दर्भका र कैयन घटनाहरूका विषय पनि मान्यज्यूले उठाउनु भएको छ। तिनी विषयहरू विभिन्न सन्दर्भमा सरकारले जवाफ दिने नै छ र आज खास गरेर यो बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐन 2071लाई संशोधन गर्न बनेको जुन विधेयक छ त्यही विधेयकका विषयमा हामी केन्द्रित हुनेछौँ। हो, घटनाहरू घटेका छन्, युद्ध भएको भन्ने कुरा हामीले स्वीकारेका छौँ। त्यो युद्धको जगमा भएका आन्दोलनहरूका उपलब्धि स्वरूप अहिले हामी यहाँ छौँ भन्ने कुरा पनि हाम्रो संविधानमा व्यवस्थित भएको छ, लिपिबद्ध भएको छ।
र त्यति बेलाका विषयहरूलाई जुन कतिपय मानवाधिकार उल्लङ्घनका घटनाहरू भए, गम्भीर उल्लङ्घनका घटनाहरू भए, ती विषयहरूलाई टुङ्ग्याउनुपर्छ र ती विषयहरू सङ्क्रमणकालीन न्यायका विषयहरू बन्नुपर्छ भन्ने कुराहरू पनि भयो र त्यो हाम्रा राजनीतिक दलहरूका बीचमा तत्कालीन अवस्थामा भएको सहमतिका विषयहरू हुन्। त्यसकारण त्यो विषयमा अन्यथा भन्दा पनि हामीले हाम्रो विस्तृत शान्ति सम्झौता, हामीले गरेका प्रतिबद्धताहरू र विगतदेखि नै सरकारले गर्दै आएका प्रतिबद्धताको आधारमा रहेर यो विधेयकलाई संशोधन गर्नुपर्ने अहिले आवश्यकता छ।
यो विधेयकमा व्यवस्था गर्न खोजिएको कानुनी प्रावधानले फौजदारी अभियोगमा मुद्दा दर्ता भएका प्रधानमन्त्री लगायतका व्यक्तिलाई उन्मुक्ति दिने खालको व्यवस्था गरिएको छ। त्यही भएर सम्मानित सभामुख महोदय, यो विधेयक फिर्ता हुनुपर्छ। म एउटा उदाहरण दिन चाहन्छु सम्मानित सभामुख महोदय, 2071 साल फागुन 14 गते सम्मानित सर्वोच्च अदालतले तत्कालीन विद्रोही पक्षबाट क्रूर अमानवीय रूपमा हत्या गरिएका शिक्षक लमजुङ जिल्लाको दुराडाँडाका मुक्तिनाथ अधिकारीको केसमा स्पष्ट फैसला गरेर भनेको छ सम्मानित सर्वोच्च अदालतले, मानव अधिकारको गम्भीर उल्लङ्घनलाई क्षमा याचना दिन सकिँदैन र फौजदारी कसुरको मुद्दामा मेलमिलाप गर्न सकिँदैन, सर्वोच्चको ठाडो आदेश छ। यो विधेयकमा क्षमा याचना दिने कुरा छ, त्यसैले यो विधेयक संविधान विपरीत छ। म आज यो संविधान देखाउन चाहन्छु सभामुख महोदय, यो नेपालको संविधानको कुन धारा कुन उपधारामा लेखिएको छ जघन्य किसिमका अपराध गरेकालाई फौजदारी कसुरलाई पनि तपाईँको आज मेलमिलाप र मिलापत्र गरेर उनीहरूलाई उन्मुक्ति दिन्छ भन्ने कुरा लेखिएको छ। यहाँ कहीँ कतै पनि लेखिएको छैन। त्यही भएर यो जुन विधेयक छ नेपालको संविधान 2072 को जुन मर्मभन्दा विपरीत छ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 बमोजिम गठन भएका बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको कार्यविधि सम्वत 2080 साल असार मसान्तसम्म रहेको र हाल ती आयोग पदाधिकारी विहीन भई शान्ति प्रक्रियाको काम अगाडि बढ्न सकेको छैन। नेपाल सरकारले अघिल्लो प्रतिनिधि सभामा नै बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक पेश गरी सो प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा दफावार छलफल भइरहेकोमा प्रतिनिधि सभाको कार्यकाल समाप्त हुन गई सो संशोधन विधेयक निष्क्रिय हुन पुगेको थियो। प्रतिनिधि सभाको नयाँ निर्वाचन पश्चात गठन भएको वर्तमान सरकारको प्राथमिकतामा रहेको शान्ति प्रक्रियाको बाँकी कामलाई यथाशीघ्र टुङ्गोमा पुर्याउन अघिल्लो प्रतिनिधि सभामा पेश गरिएको विधेयकमा केही परिमार्जन गरी प्रस्तुत संशोधन विधेयक पेश भएको छ। प्रस्तुत विधेयकले सर्वोच्च अदालतले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विभिन्न मुद्दामा दिएको आदेश, सरकारवाला तथा द्वन्द्व पीडितसँग सरकारले विभिन्न समयमा गरेको परामर्श, अन्तर्राष्ट्रिय मानवाधिकार तथा मानवीय कानुन तथा सङ्क्रमणकालीन न्यायका मान्य सिद्धान्तलाई आत्मसात गरेको छ। सम्माननीय सभामुख महोदय, मान्य सदस्य श्री ज्ञानबहादुर शाहीले जघन्य अपराध र मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनाका दोषीलाई उन्मुक्ति दिने व्यवस्था गरेको आशय प्रकट गर्दै प्रस्तुत विधेयकमा विरोधको सूचना दर्ता गराउनु भएको छ भने मान्य सदस्य श्री प्रेम सुवालले सशस्त्र द्वन्द्वको क्रममा मानवाधिकार उल्लङ्घनका घटनाको अनुसूचीमा समावेश गर्ने तथा मानवाधिकार उल्लङ्घनका घटनामा पीडक वा पीडितको निवेदनको आधारमा मेलमिलाप गराउने व्यवस्था विधेयकबाट हटाउने र मानवाधिकार उल्लङ्घन गर्नेलाई सजाय गर्ने व्यवस्था हुनुपर्ने लगायतका विषय उठाई विरोधको सूचना दर्ता गराउनु भएको देखिन्छ। प्रस्तुत सन्दर्भमा माननीय सदस्यद्वयले व्यक्त गर्नुभएको चासोलाई प्रस्तुत विधेयकले सम्बोधन गरेको छ भन्ने हामीलाई लागेको छ। प्रस्तुत विधेयकमा मानवाधिकारको उल्लङ्घनका घटनामा पीडितको स्वतन्त्र सहमति भएमा मात्र पीडक र पीडितबीच मेलमिलाप हुन सक्ने व्यवस्था राखिएको छ भने मानवाधिकारको गम्भीर उल्लङ्घनका कार्यमा पीडक र पीडितबीच मेलमिलाप हुन नसक्ने व्यवस्था प्रस्ताव गरिएको छ। त्यस्तै गरी विधेयकमा सशस्त्र द्वन्द्वका क्रममा भएका घटनालाई मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन गरी दुई प्रकारमा वर्गीकरण गरी मानवाधिकारको गम्भीर उल्लङ्घनमा संलग्न पीडकलाई सजाय हुने स्पष्ट व्यवस्था पनि गरिएको छ।
त्यही भएर सभामुख महोदय, अहिले यो दृश्य मलाई झलझली याद आउँछ। सभामुख महोदय, कस्तो दृश्य याद आउँछ भने हिजो स्कुल पढ्दै गरेका, स्कुलमा पढाउँदै गरेका र आज खेतमा हलो जोत्दै गरेका मान्छेको निहत्या हत्या गरियो। त्यो हत्या गरिरहँदाखेरि म काङ्ग्रेसका माननीय सदस्यज्यूहरूलाई आज पनि सम्झिन चाहन्छु। त्यतिखेर जुन पार्थिव शरीर थियो त्यो शरीरमाथि नेपाली काङ्ग्रेस एमालेको झन्डा उडाइन्थ्यो र त्यतिखेर बाचा गर्दै भन्ने गरिन्थ्यो, सिर्फ कुनै युद्धमा लागेका भरमा होइन, कुनै सरकार पक्षमा लागेका भरमा होइन, कुनै विद्रोही पक्षमा लागेको भरमा होइन, सिर्फ नेपाली काङ्ग्रेस र नेकपा एमाले या अन्य कुनै दलको विचार बोकेकै आधारमा नागरिकको हत्या गरिन्थ्यो। अनि त्यतिखेर भावुक श्रद्धाञ्जली व्यक्त गर्दै काङ्ग्रेसका साथीहरूले भन्ने गर्नुहुन्थ्यो, नेताजीहरूले आज पनि झलझली याद छ, तपाईँलाई न्याय दिन्छु भन्नुहुन्थ्यो, तपाईँलाई न्यायभन्दा बाहिर जाँदैन भन्नुहुन्थ्यो। तर आज म भन्न चाहन्छु, यो दिन आएको छ जब तपाईँले त्यतिखेर बाचा गरेका बन्धन आज फुकाउने दिन छ। मलाई आशा छ, भरोसा छ, नेपाली काङ्ग्रेसका माननीयज्यूहरूले आफ्ना कार्यकर्तालाई दिएको वचन सत्तासँग साँठगाँठ गर्दैनन् भन्ने कुरा लाग्छ। त्यही भएर सभामुख महोदय, यदि यसरी तपाईँको हत्या गर्दै, हिंसा गर्दै हामीले तपाईँका यस्ता विधेयक ल्याएर संसदमा पारित गर्दै जाने हो भने यस्तो अवस्था र यस्तो प्रथा सिर्जना हुन्छ। भोलि कुनै पनि व्यक्तिले सडकमा उभिएका मान्छेलाई हत्या गर्ने, त्यसलाई राजनीतिकरण गर्ने, राजनीतिक रङ दिने र दिनहाटै मान्छेको हत्या हुन्छ। यो विधिशास्त्र र प्राकृतिक न्यायको सिद्धान्त विरुद्ध छ। त्यसै बेला यो विधेयक तत्काल फिर्ता गर्न अनुरोध गर्दै कांग्रेस एमाले र अन्य दलका माननीयज्यूहरूले साथ दिनु जस्तो लाग्छ मलाई। सत्ताका लागि तपाईँ आफ्ना कार्यकर्तालाई अन्याय हुन दिनुहुन्न भन्ने लाग्छ।
सम्माननीय सभामुख महोदय, सशस्त्र द्वन्द्वका क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनाको सत्य तथ्य पत्ता लगाउने, पीडितलाई न्याय र परिपूरण उपलब्ध गराउने र भविष्यमा मानवाधिकार उल्लङ्घनका घटना नदोहोरिने सुनिश्चितताका लागि प्रस्तुत संशोधन विधेयक महत्त्वपूर्ण आधारका रूपमा रहेको छ। विधेयकमा रहेको व्यवस्थामा सुधार गर्नुपर्ने कुनै विषय भएमा विधेयक उपरको संशोधन तथा छलफलको विधायकी प्रक्रियाबाट संशोधन गर्न सकिने नै छ। तसर्थ लामो समयसम्म बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071मा संशोधन हुन नसक्दा विगत 16 वर्षदेखि द्वन्द्व पीडितको न्याय र परिपूरण प्राप्त गर्ने लगायतका आकांक्षा पूरा हुन नसकेको अवस्था विद्यमान छ। यस पृष्ठभूमिमा नेपालको शान्ति प्रक्रियालाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु हामी सबैको साझा कर्तव्य भएको छ। प्रस्तुत सन्दर्भमा विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावको विरोध दर्ता गराउनु भएकोमा विरोधको सूचना फिर्ता लिई म मान्य सदस्यहरूलाई हार्दिकतापूर्ण तरिकाले आग्रह गर्न चाहन्छु। शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनु भनेको यो हामी सबैको साझा कर्तव्यको विषय हो। यो कुनै अमुक राजनीतिक दल, अमुक समय, अमुक पार्टीको विषय यो होइन। यो सम्पूर्ण नेपाली जनताको विषय हो, नेपाल राष्ट्रको विषय हो, नेपाल राज्यको, नेपाल सरकारको, हामी सबै नागरिकको विषय भएको हुनाले शान्ति प्रक्रिया लामो समयसम्म टुङ्गिएन, हामी सबैको चासो र चिन्ताको विषय हो। तसर्थ यसलाई छिटोभन्दा छिटो शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनको निम्ति विस्तृत शान्ति सम्झौतामा हामीले गरेको प्रतिबद्धता, हामीले गरेको सम्झौता र हामीले विभिन्न समयमा नेपाल सरकारले विगतदेखि गर्दै आएका सहकार्य, परामर्श, छलफल र विगतको अघिल्लो प्रतिनिधि सभामा पनि दर्ता गरिएको विधेयकमा सामान्य यसमा छलफल र परिमार्जन गरेर यो पेश गरिएको हुनाले म मान्य सदस्यज्यूहरूलाई यसमा राख्नुभएको विरोधको सूचनालाई फिर्ता लिइदिएर यस विधेयकलाई अगाडि बढाउने कुरामा सहयोग गरिदिनु हुन र शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्ग्याएर मुलुकलाई पूर्णत शान्ति प्रक्रियामा हाम्रो काम बाँकी छैन, अब हामी सम्पूर्ण रूपमा शान्ति प्रक्रियाको काम टुङ्ग्यायौँ भन्ने कुराको सन्देश दिन र पीडित व्यक्तिहरूलाई परिपूरणको व्यवस्थाको सुनिश्चितता गर्न र पीडकलाई पनि जसरी यहाँ हाम्रो विधेयकमा व्यवस्था गरिएको छ, गम्भीर मानवाधिकार उल्लङ्घनको घटना र मानवाधिकार उल्लङ्घनको घटनाको रूपमा जुन व्यवस्थित गरिएको छ त्यसमा आवश्यक मेलमिलाप र सजायको विषयलाई पनि अगाडि बढाउनको निम्ति यो विधेयक एउटा कोसे ढुङ्गा साबित हुनेछ। यसले हामीले नेपालीले चाहेको विषय पुरा गर्न सक्नेछौँ, शान्ति प्रक्रियाको काम टुङ्गाउन सक्नेछौँ भन्ने अनुरोध गर्दै सम्मान्य सभामुख मार्फत विरोधको सूचना फिर्ता लिइदिएर यसमा सहयोग गरिदिनु हुन म मान्य सदस्यहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।